Is Yoho Television HD. Stay connected.
संसार कसैको लागि त्यो चिज विश्वसनीय मानिँदैन, तर कोही यस्ता पनि छन् जसले सो चिजको अस्तित्व स्वीकार्छन् र आत्मसात पनि गर्दछन्। यस्तै एउटा विषय हो आध्यात्म र सोमाथिको विश्वास। हामी अहिले काठमाडौँ स्वयम्भूको विपरीत दिशामा पर्ने यो डाँडामा छौँ। यहाँ एकजना त्रिकुटानन्द नामको आध्यात्मिक गुरुको आश्रम छ। गुरुप्रति जानेका बुझेका अनेक नागरिकहरू गुरुको सम्पर्कमा देखिन्छन् र केही हामी जस्ता जिज्ञासुहरू पनि यहाँ पुग्ने गरेका छन् समय समयमा। हामी यहाँ पुग्दा यहाँ आध्यात्ममा विश्वास राख्ने नागरिकहरू ध्यान तप चलेको देखियो। सँगै केही यस्ता नागरिकहरू पनि देखा परे जो असाध्य रोगबाट ग्रस्त छन्, जसले यो रोगबाट मुक्ति पाउनका लागि देश विदेशका प्रख्यात अस्पतालहरूको सेवा लिएर पनि ठिक नभएको अवस्थामा यहाँ पुगेका छन्।
गुरु नमस्कार। अब म हजुरसँग केही जिज्ञासा लिएर बसिरहेको छु अहिले। यहाँ चाहिँ अरू बेला पनि आउँदाखेरि पर्याप्त व्यक्तिहरू देख्छु। अब केही यो चिजलाई विश्वास पनि गर्दैनन्, फेरि यो चाहिँ हो कि यसलाई चाहिँ अलिकति हिलिङ के हो भनेर चाहिँ।
यहाँ यो हिलिङ अर्थात् उपचारको परिभाषा दिँदाखेरि अलि लामो जान्छ। हामी सोच्छौँ उपचार भनेपछि एउटा सानो रोग व्याधको घाउ खटिराको हैन, like jaundice, BP, sugar, hepatitis या कम्मर दुख्ने, घुँडा दुख्ने, टाउको दुख्ने इत्यादि। सामान्य भाषामा र सबैले बुझ्ने एउटा आम परिभाषा पनि हो उपचार भन्नासाथ हामीले यसरी बुझ्छौँ। तर हरेक समस्याको पछाडि कारण लुकेको हुन्छ। त्यो कारणसम्म जबसम्म हामी पुग्न सक्दैनौँ कुनै पनि समस्याको पुराको पुरा उपचार हुन सक्दैन। अब हामीले यो अपरापरा अस्तित्व या अपरापरा समस्याको जो मूल कारण छ त्यसलाई त हर कोही मान्छेले बुझ्न सक्दैन, हर कसैको चेतनाको स्तर त्यहाँ हुँदैन। तर जति पनि हामी भौतिक रूपमा कुनै पनि शारीरिक मानसिक पीडाको पछाडि जब हामी भाग्न सुरु गर्छौँ, अब हामीलाई हस्पिटल, एलोप्याथिक, आयुर्वेदिक, होमियोप्याथिक आदि बाहेक अरू केही पनि विकल्प छैन र हामी त्यसको पछि भाग्छौँ। अधिकांश भौतिक समस्याहरू यी उपचार पद्धतिहरूबाट निको पनि हुन्छ जब हामी दबाई खान्छौँ। तर केही यस्ता उपचार पद्धतिहरू छन्, करेक्सन समस्याहरू छन् जसको उपचार फेरि यिनीहरूबाट पनि हुँदैन। अनि तत्पश्चात मान्छेहरू भाग्न सुरु गर्छन्। अब ग्रहको कारणले हो कि ज्योतिष कहाँ जानु पर्यो, वास्तुको कारणले हो कि वास्तुविद कहाँ जानु पर्यो, या भूत प्रेतको कारण हो कि धामी झाँक्री कहाँ जानु पर्यो, या अरू त्यस्ता कारण हो कि पूजापाठ गर्नु पर्यो आदि इत्यादिको पछि मान्छे भाग्न सुरु गर्छ। अधिकांश मान्छेहरू त्यो क्रममा कतिले त्यस समस्याबाट मुक्त पनि हुन्छन् भने कतिको फेरि हुँदै पनि हुँदैन। अब सबैले हरेक विधिहरू जति पनि यस संसारमा उपचार पद्धतिहरू छन् त्यसबाट सबैले सबैको निदान पनि हुँदैन। सबैमा केही न केही कसै न कसैको एउटा त्यो समस्या बनि नै रहेको हुन्छ। अब जति छोटो अवधिमा देखिएको समस्या, सानोतिनो समस्या, भौतिक रूपमा आइसकेको समस्या, देखिएको समस्या त अनेक विधिहरूबाट उपचार पनि हुन्छ। तर जति पनि हाम्रो जीवनमा आउने दीर्घकालीन समस्याहरू छन् जसलाई कुनै पनि रोग व्याधले उपचारले ठिक भएको छैन, कुनै पनि औषधि मूलोले या तन्त्र मन्त्र धामी झाँक्री जेसुकै गरे पनि ठिक भएको छैन, त्यसको पछाडि कारण के हो? सामान्य उपचारहरू त समस्याहरू त तपाईँको मनोबलले पनि ठिक गर्न सक्छ, हैन? कोही कोही हामी सुन्छौँ एउटा केही नजानेको मान्छेले ल मैले जानेछु फु गर्दै पनि ठिक भएको भन्ने हामी त्यो कुराहरू सुन्छौँ। यस्तै क्रममा जति पनि यस संसारमा प्रत्यक्ष अप्रत्यक्ष या साइकोलोजिकल या फिजिकल या मेटाफिजिकली जति पनि यस्ता विधिहरू छन् त्यसबाट केही न केही मान्छेलाई लाभ चाहिँ हुन्छ।
तर यहाँ मैले उपचारको वास्तविक एउटा परिभाषामा के दिन चाहन्छु भने, आज हर कोही मान्छेले अनेकौँ जन्महरू लिएको छ। हरेक जन्ममा अनगिन्ती उसले कर्महरू गरेको छ। कर्म गरेको पश्चात राम्रा नराम्रा भावहरू उसले अनुभूति गरेको हुन्छ। जब ती राम्रा नराम्रा भावहरू अनुभव गर्दै उसको हंसमा, उसको चित्तमा स्टोर हुन सुरु गर्छ, त्यसैलाई हामी सञ्चित कर्म भन्छौँ। अर्थात् कर्म आफैमा हुँदैन, कर्म आफैमा सञ्चित हुँदैन, कर्मबाट निस्केको उत्पत्ति भएको जो भाव हुन्छ त्यो भाव उसको अन्तर्मनमा सञ्चित हुन सुरु गर्छ। अब जब भौतिक शरीर छ, उसको जीवन यात्राको क्रमसँगै, जीवन यात्राको उतार चढावसँगै उसले अनगिन्ती यस्ता अनुभवहरू गर्छ। केही भौतिक वर्तमान जीवनको कारणले, उसको खानपान, उसको लाइफस्टाइल को कारणले गर्दा पनि त्यो समस्याहरू निम्तिएको हुन्छ भने अधिकांश समस्याहरू मोर देन 60% जति पनि समस्याहरू छन्, यस्ता समस्याहरू प्राय जन्म जन्मका कर्महरूबाट हुने गर्छ। तर जति पनि कर्महरूबाट आएका दोष, पूर्वजन्महरूको कर्मदोषबाट आएका जति पनि दोषहरू या समस्याहरू छन्, ती समस्याहरू मान्छेको, कुनै पनि मान्छेको जिन्दगीमा एकदमै असामान्य, दीर्घकालीन, कुनै पनि विधिबाट ठिक हुन नसक्ने गरी उनीहरूले आफ्नो दस्तक दिन सुरु गर्छन् मान्छेको जीवनमा।
पूर्वजन्मबाट आएको भन्दा उसको चित्तमा बसेको,
उसको चित्तमा उसको एउटा, यसको विज्ञान अनन्त छ। अब हामीले चित्त भन्नेको पनि देखेका छैनौँ, हंस भन्ने पनि देखेका छैनौँ, सूक्ष्म शरीर भन्ने पनि देखेका छैनौँ, चक्र नाडी भन्ने पनि देखेका छैनौँ। यी अति परा जगतका या परा अस्तित्वका कुराहरू हुन्। जसरी विज्ञानलाई मान्छेले आजको दिनमा एकदम लामो खोज अनुसन्धानबाट धेरै कुराहरू पत्ता लगाइसकेको छ, तर त्यो त अत्यधिक बाहिरी कुरा मात्र, भित्री कुरासम्म त मान्छे पुग्न सकेको छैन, न ही मान्छेको टेक्नोलोजी त्यहाँ पुग्न सक्नेछ, किनकि टेक्नोलोजीको पनि उसको सीमा छ। जहाँ सीमा अन्त्य हुन्छ त्यहाँबाट यी कुराहरू सुरु हुन्छ, या त्यो टेक्नोलोजीभन्दा पहिल्यै ऊ त्यस स्थानलाई छोडिदिइसकेको हुन्छ यस्ता कुराहरूले। त जति पनि यस्ता सूक्ष्म जीवन या सूक्ष्म जगतबाट या जन्म जन्मका कर्म या जो उसले गरे नगरेका राम्रा नराम्रा कर्महरूबाट जो एउटा जिन्दगीमा एउटा श्राप या अभिशाप बनेर आएको हुन्छ, त्यो नै उसको जीवनको कुन खण्डमा, कुन कालमा, कुन समयमा देखिने हो, प्रकट हुने हो, त्यो कसैलाई पनि थाहा हुँदैन। अनि जब ती प्रकट हुन सुरु गर्छन्, मान्छेको जीवनमा अत्यधिक दुःख कष्ट, अनेक प्रकारका समस्याहरूबाट ग्रसित हुँदै मान्छे अब केवल रोएर मात्र बस्नु र उसले अन्तिम विकल्प भनेको मृत्युलाई खोज्नु, मृत्युको बाटो खोज्नु, जसको कारणले गर्दा मान्छेहरू आत्महत्यासम्म गर्ने पनि गर्छन्। यी सबै कारणहरू पछाडि लुकेका हुन्छन्। तब जब उपचारको कुरो छ यहाँ, जबसम्म हामीले जन्म जन्मका कर्मदोषहरू, पोका पतेलाहरू, हामीले कस्तो प्रकारका पाप या पुण्य कर्महरू गरेर आएका छौँ, हाम्रो चित्तमा कसरी सञ्चित भएर आएको छ, त्यो कुन कालखण्डमा, जीवनको कुन समयमा प्रकट हुने हो, जबसम्म हामी त्यसको स्थिति जान्दैनौँ या ती समस्याहरूलाई आउनुभन्दा पहिला नै समाप्त गर्दैनौँ, यस संसारमा रहेका तमाम जति पनि उपचार पद्धतिहरू छन् ती कसैले पनि छुन सक्दैनन्, मान्छेले भोग्ने नै हो। यदि आज कुनै उपाय, कुनै समस्याहरूलाई कुनै पनि तरिकाले हामीले औषधि उपचार या अनेक प्रकारका यी उपायहरू प्रयोग गरेर हामी त्यसलाई टाल्ने प्रयत्न गर्छौँ भने पनि जबसम्म उसको चित्तमा लुकिराखेको सञ्चित कर्म दोष छ त्यसलाई अन्त्य नगरिकन मान्छेले कदापि त्यसको वास्तविक उपचार प्राप्त गर्न सकेको हुँदैन।
मेरो 312 भएको चाहिँ अब यो सुगर 180मा झरेको रहेछ, 180मा झरेको रहेछ। यसपछि चाहिँ अब म चाहिँ मेरो चाहिँ सुगर पक्कै पनि यो यहाँको चाहिँ क्रियाबाट मेरो सुगर चाहिँ समाप्त हुन्छ भन्ने चाहिँ नि म चाहिँ नि यति खुसी भएको छु, यति खुसी भएको छु। म गुरुको चाहिँ नि अब पाउमा यसरी परेर म गुरुसँग चाहिँ नि मैले पक्कै पनि गुरुको चाहिँ नि अब कसरी हुन्छ, गुरुको शक्ति चाहिँ अब मलाई पनि चाहिँ नि अब प्रदान गर्नुहुन्छ कि भन्ने आशाले म गुरुको भाव गर्छु। यस्तो ठाउँ रहेछ, यस्तो रहेछ, यो चाहिँ नि स्वास्थ्य शिविर, पक्का स्वास्थ्य शिविर यो चाहिँ मैले देखेँ।
मेरो नाम शैलेश लामा। म यहाँ आउँदाखेरि एउटा रोगी भएर आएको थियो।
र अहिले म यहाँबाट आज अन्तिम दिन जाँदैछु। तपाईँहरूको कृपाले म एउटा निरोगी भएर यहाँबाट जाँदैछु। र यस ओम श्री त्रिकुटा गुरुधाम नेपाललाई म हृदयदेखि नै मेरो आभार व्यक्त गर्न चाहन्छु। मेरो दाहिने खुट्टा एकदमै काम्ने, शरीरहरू हल्लिने, अनि अब म यो हुँ, म यो हो, म यस्तो हुँ भनेर बोल्थ्यो। र अहिले मेरो सुरुमा आउँदाखेरि मेरो प्रब्लममा खुट्टा जो शरीरमा शरीर काम्ने, खुट्टा काम्ने, मान्छे मुख बोल्ने जस्तो क्रियाकलाप भइरहेको थियो, फुक्नेहरू। तर पहिलो दिन त्यस्तो भयो भने, पहिलो दिन दोस्रो दिन त्यस्तो भयो भने बिस्तारै समय बित्दै गयो। बिस्तारै मैले गुरुबा गुरुआमाहरूसँग यहाँ तपाईँहरूको चरणमा आइपुगेँ। त्यसपछि मेरो रोग पनि बिस्तारै कम हुँदै गयो। जो स्टेप वाइज स्टेप वाइज एकैचोटि नभइकन, जस्तै हामीलाई काँडा बिज्यो भने त्यो निको हुन त कति बेर लाग्छ भने त्यसरी नै मेरो रोग निको हुँदै गयो। तपाईँहरूको कृपा पाएर म धन्य भएँ। त्यसको लागि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
त्यो के अरे खुट्टामा बाट हावा आयो, अनि यो दुईवटा हात र त्यो थिचेको जस्तो भारी भयो थिचेको, र अनि त्यत्तिकै उ भयो कि। अनि यहाँनिरबाट के छिरेको के छिरेको जस्तो भएर यहाँ आएर दुख्यो कि यहाँनिर दुखिरहेछ, अनि दुखिरहेछ, अनि त्यत्तिकै त्यो आयो कि आफै रुन।
मन जाँदो छ यहाँबाट सरर के गएको पैतालाबाट।
मेरो आँखाबाट तरतर आँसु आयो, पुरा शरीर चाहिँ झमझम झमझम झम सिस्नोले हानेको हुन्छ नि त्यसै पुरा शरीर झम्क्यो, आँखाबाट तरतर तर आँसु आयो, एकदम जिउलाई एकदम रिल्याक्स भयो, आनन्द आयो।
त्यो भाइको त्यहाँ नेगेटिभहरू निस्किरहेको बेलामा त्यतातिर मलाई ध्यान गयो र भाइको कुराहरू सुनेर गुरुले चाहिँ नि उसलाई उसको लागि चाहिँ नि त्यो नेगेटिभलाई हटाउनको लागि थाइल्यान्डबाट पठाइदिनु भएको एकदम मलाई चित्त दुखेर रुनु पनि मन लाग्यो, खुसी पनि लाग्यो र त्यतातिर ध्यान गयो र मलाई चाहिँ एकदम चित्त दुखेको जस्तो गरिकन एकदम रुनु मन लागेको, अहिले पनि त्यस्तो भइरहेको छ, अलिकति रिल्याक्स छ। तैपनि त्यो गुरुको त्यो जुन चाहिँ नि ब्लेसिङ देखेर मलाई असाध्यै भित्रदेखि आत्मादेखि नै रुनु मन लागेर आयो।
मलाई चाहिँ यो घाँटीको नसा फुलेको जस्तो ठुलो यस्तो यही पोतेले कसे जस्तो भयो। अनिखेरि त्यही थाइल्यान्ड पठाउने भन्ने कुरामा चाहिँ अलिकति हाँसो आयो।
मेरो चाहिँ सर्वप्रथम त भुइँमै नसुतेको जस्तो, माथि सुतेको जस्तो भयो। अनि पुरै यो खुट्टामा र हातमा झन् पुरै एक प्रकारको तरङ्ग उत्पन्न भएर मुखमा पुरै तातो भएर राप आएको जस्तै आगो जस्तै ताप आएर अनि पुरै त्यत्तिकै रुन आयो। एकदम हल्का उठ्न बस्न।